दर्शकवृन्द, नेपालमा दिन प्रतिदिन कसैको घरमा यति धेरै दुःख किन छाएको छ? तपाईले पत्याउनुहुन्छ या हुँदैन? पक्कै पनि दीक्षाले भ्रामक समाचार फैलाए भनेर धेरैजनाले कमेन्टमा गालीको ओइरो मात्र दिनुहुन्छ। हेर्नुहोस् त, अब पीडित मान्छेले मेरो घरमा आगो लाग्यो भनेर खबर गर्नुहुन्छ अनि हामी चुपचाप लागि बस्ने त? हेर्नुहोस् त, केही महिना अगाडि कोहलपुरमा पनि अटोमेटिक घरमा आगो लागे पश्चात र केही दिन अगाडि जुन मधुबन नगरपालिकामा पनि एउटा पण्डितको घरमा अटोमेटिक आगो लागे पश्चात हेर्नुहोस् त, आज गुलरिया नगरपालिका वार्ड नम्बर 4 को यो लक्ष्मी टोलमा यही घरमा हिजोबाट अटोमेटिक आगो लागेको छ। अब भन्नुहोस्, यो भूत प्रेत हो या देवी शक्ति हो भन्ने अझै अचम्मित पर्छौँ हामी। हेर्नुहोस् त, अब पीडित पक्षले देख्नु भएको हुन्छ, यो समाजले देखेको हुन्छ। यही हो तपाईँको घर?
उहाँको घर हो।
मेरो घर हो।
कसरी आगो लाग्यो?
यहाँ लागेछ यसरी, अनि यहाँ पुरै लागेछ।
खै कसरी?
यहाँ कपडाहरू थियो, कपडाहरू पनि जलेको थियो।
कपडा थियो यहाँ, अनि यहाँ ऊ थियो, अनि नानीलाई यहाँ सुताएको, अनि यहाँ दन्दनी आगो बलेको, नन्ना भाउजू बाहिर।
अनि तपाईँ नन्द भाउजू बाहिर अनि नानी यहाँ सुताको
नानी सुताएको, यहाँ दन्दनी आगो बलिरहेको आउने बेला।
आउने बेला। अनि यहाँ तपाईँको यहाँ के थियो?
यही खाटमा यहाँ कपडाहरू थियो, सुरुवालहरू, टी सर्टहरू थियो।
कपडा अनि जलेको।
यो त हिजो जलेको।
त्यसपछि जल्ला साथ तपाईँले के लिमाउनु भयो कि त्यो कपडा बाहिर फाल्नु भयो?
नाइ, आफै निभाइहालेको थियो गरे ठुलबुवाले। उतापट्टि चाहिँ पानी हालेर निभाएको मैले, यतापट्टि चाहिँ मैले निभाएन भनिराख्नु भएको थियो
त्यसपछि कहिलेको घटना आयो?
हिजोबाट।
हिजोबाट भए पश्चात आज भयो कि भएन?
आज पनि भयो बिहान।
आज बिहान पनि भयो। देख्नुभयो? को कोले देख्नुभयो?
सबैले देख्नुभयो आज बिहान।
आज बिहान सबैले देख्नुभयो।
ठुलो मम्मीहरूले सबैले देख्नुभयो, भिडियो छ मोबाइलमा।
हिजो तपाईँको नन्द भाउजूले भिडियो छ, एकछिन है, हेर्नुहोस् त, यो मैले सबै कुरो राखिदिन्छु। यहाँ सबै समाजले पनि देख्नु भएको छ, यहाँ दन्दनी आगो बलेको हेर्नुहोस् त।
यहाँ लागेको थियो म्याडम। त्यसपछि यहाँ यति धेरै कपडा थियो, यहाँ मान्छे कोही थिएन होइन, कति धेरै कपडा थियो। अनि कपडा हुँदा यो यत्रो कपडा जल्दाखेरि यो पनि केही भएको छैन हेर्नु। अनि त्यसपछि यो बिस्तारा पनि केही भएको छैन। त्यसपछि फेरि 4 बजे त लाग्ने, उता हेऱ्यौँ, उता त्यो जुन देख्नुभयो नि हजुरले, त्यो थोरै माथि यो देवालमा त्यो लगाएको।
हजुर।
अनि त्यसपछि प्रहरी पनि आउनुभयो, पत्रकार पनि आउनुभयो, सबै आउनुभयो। अनि त्यसपछि राति अब यिनीहरू नना भाउजू यहीँ सुते। यहाँ सुतेर फेरि अनि यता ताल उता पल्लो कोठामा सुते, यता ताल लगाइदिएँ। ताल लाउँदाखेरि बिहान 5 बजे यो बुहारीले ढोका खोल्दाखेरि यहाँ आगो बलिरहेको रहेछ।
ओहो, यता आउनुहोस् त, तपाईँ यता आउनुहोस् त, यता आउनुहोस् त, केही हेर्नु त, बिहान 5 बजे आगो लागेको यो।
बिहान 5 बजे, बिहान 5 बजे कुरा हो हजुर, बिहान 5 बजे हिजो लागिसक्यो, दुईतिर लागिसक्यो, पत्रकार प्रहरी सब आएर खिचेर सब लगिसक्नुभयो। त्यसपछि बिहान 5 बजे यहाँ लाग्दाखेरि बुहारीले ढोका खोल्दाखेरि अनि ठुलो मम्मी, ठुलो मम्मी यहाँ आउनु त आगो बल्या भन्दाखेरि लिभाइसकेपछि हामी सबै आयौँ, देउरानी जेठानी चार धेरैजना आयौँ। आएर 10-15 जना थियौँ, बस्यौँ, लगभग आधी घन्टा बस्यौँ हामी। बसेर आधी घन्टा बसेर अब जाम घरतिर काम गरौँ, अहिले तिम्रो यो ढोका लगाऊ भने म बत्ती लिभाएर ढोका सर लगाइदिएँ। अनि हामी सबै घर गयौँ। अनि बुहारी टोइलेट गइरहेछिन्, अनि छोरी धारामा, अनि नानीलाई पल्लो खाटमा सुताएको त।